नमस्कार दर्शकवृन्द, आज 2082 सालको माघे संक्रान्तिको दिन र यो साली नदी मेला अर्थात् स्वस्थानी व्रत सुरु भएको आज 13औं दिनको दिन म यो साली नदी साँखु क्षेत्रमा आइरहेको छु र यहाँ भइरहेको मेला गतिविधि विषयमा जे जति जानकारी मैले भेट्टाउन सक्दछु, जे जति जानकारी मिल्छ त्यो विषयमा प्रस्तुत गर्न गइरहेको छु। र मेला यो बजारबाट म मन्दिरतर्फ अहिले यात्रा गरिरहेको छु र यो बजारको दृश्यको साथसाथै मन्दिर क्षेत्रसम्म पुगेर आफूले सकेको जति जानकारी र दृश्य झलकहरू प्रस्तुत गर्ने बाचाका साथ म यो भिडियो यात्रालाई अगाडि बढाइरहेको छु। हेरौँ के कस्तो जानकारी दृश्यहरू मिल्दछ, त्यो सबै म प्रस्तुत गर्न गइरहेको छु। बर्मजियाको स्वादिष्ट पेडा मिठाई पसल, पूजा सामग्री बजार, मिठाई पसल, कपडा जुत्ता पसल आदिको बजारको साथसाथै विभिन्न किसिमका बजारहरू लागिरहेका छन् अहिले यो मेला क्षेत्रमा। र सवारी साधनको आवागमन पनि निरन्तर भइरहेको छ। र यो के भन्छ कपडा पसलहरूको दृश्य हो। त्यसै गरेर यतापट्टि ब्याग पसल आदि विभिन्न बजार सामग्रीहरूको खाद्यान्न, मिठाई, फलफुल आदिका पूजा सामग्री आदिका बजारहरू रहेका छन्। र यो के भन्छ सवारी साधनको पार्किङको लागि चाहिँ यो सुरु बाटो, यो मेला क्षेत्र सुरु हुनुभन्दा अगाडि नै पार्किङ व्यवस्था गरेकोले मन्दिरतर्फ सवारी साधनहरू खासै जान दिएको छैन। यो निजी सवारी साधन, यो ट्याक्सी, कार बाहेक स्थानीय यो लोकल बसहरूलाई, सार्वजनिक सवारी साधनहरूलाई जान दिएको छैन। उनीहरूको छुट्टै पार्क छ। यतिखेर यस क्षेत्रमा हजारौँ दर्शनार्थीहरू आवत जावत गरिरहेका छन् र आज माघे सङ्क्रान्तिको साइतको दिन पनि परेको र स्वस्थानी मेलाको अवसर पनि परेकोले यात्रुहरू अन्य दिनभन्दा अलि बढी यहाँ आवत जावत हुने देखिन्छ। यो मेला स्वस्थानीको सुरुवातीको पूर्णे अर्थात् पौष पूर्णिमादेखि माघ पूर्णिमासम्म लाग्ने गर्छ र यो सुरुवातीको पूर्णिमा स्वस्थानी व्रत कथा सुरु हुने सुरुवातीको पूर्णिमादेखि अर्को अन्तिम पूर्णिमासम्म लाग्दाखेरि एक महिनाको मेला लाग्ने गर्छ। यो काठमाडौँको विभिन्न ठाउँमा लाग्ने एक महिने मेला मध्येमा यो मेला पनि पर्दछ। जस्तै यो मत्स्यनारायणको पुरुषोत्तम मास मेला, साँखुको साली नदी मेला लगायत मेलाहरू उपत्यकामा लाग्ने मेलाहरूमध्ये एक महिनासम्म लाग्ने मेलाहरूमध्ये यो पनि पर्दछ। मत्स्यनारायणको पुरुषोत्तम मास मेला चाहिँ यो पुरुषोत्तम मास परेको बेलामा त्यसलाई अधिक मास अर्थात् मलमास परेको अवसरमा लाग्दछ भने यो चाहिँ प्रत्येक साल एक महिनासम्म मेला लाग्दछ। पहिले पहिले यस क्षेत्रमा साली नदीको मेला अर्थात् श्री स्वस्थानी मेला, यो अर्थात् यो साँखु मेला पनि भनिन्छ। यो मेलामा दर्शन गर्न आउँदाखेरि यहाँको बाटोघाटो त्यति व्यवस्थित नभएको कारणले धुलै धुलो उडेको हुन्थ्यो, धुलै धुलो पानी परेको बेलामा हिलै हिलो यस्तो चाहिँ चुनौती खेपेर यो मेला भर्न आउनु पर्थ्यो, मेलामा दर्शन गर्न आउनु पर्थ्यो भने अहिले बाटो पनि व्यवस्थित सडक, पिच गरेको सडक र अन्य यो यहाँका ठाउँहरू, बजार व्यवस्थापन आदिले गर्दाखेरि पहिलेभन्दा अलि विकाससँगै अलिकति सुन्दरता पनि बढ्दै गइरहेको छ। र यो प्राकृतिक ठाउँ हो। यो मेलामा अहिले भइरहेको रोटीपिङको दृश्य देख्न सकिन्छ। मनोरञ्जनको रोटीपिङको दृश्य, मनोरञ्जन अन्तर्गत रोटीपिङको दृश्य देख्न सकिन्छ। र यो अन्य मनोरञ्जनका सामग्रीहरू राखेर मनोरञ्जनको लागि छुट्टै व्यवस्थापन गरिएको छ। हेर्न सकिन्छ। यो पार्किङको व्यवस्था चाहिँ कसरी गरेको छ सर? पार्किङको जस्तो सार्वजनिक सवारी चाहिँ माथि छ होइन, निजीहरूलाई?
निजीहरूले हाम्रो यो प्राइभेट हो कि यो भाडा लिएर जग्गा 2.5 लाख तिरेको छ यो।
ए यो ए हो र? ए अनि यो चाहिँ
मोटरसाइकल 30 रुपियाँ छ।
ए यो निजी जग्गालाई भाडामा लिएर एक महिनाको लागि, अनि यो कसले समितिले गरे कि क्लबले कि कसले गरेको?
यो हामीले आफ्नै यो नगरपालिकाभित्र कर तिरेर लिनुपर्छ।
ए मतलब तपाईँहरूको कुनै संस्थाले गरेको कि गाडी व्यवसायीहरूले गरेको कि?
होइन, हामी गाडी व्यवसाय होइन, हामी बाहिरको मान्छे हो, भाडा लिने अनि चलाउने।
ए यो अहिले चाहिँ तपाईँहरूले चलाइरहेको कुनै त्यस्तो सङ्घ संस्थाको नाम त छैन? ए यहाँ साली नदी मेला पार्किङ, साली नदी मेला पार्किङ, यहाँ सशुल्क पार्किङको व्यवस्था छ। अनि यसमा चाहिँ एक महिनासम्म उहाँले जानकारी दिनुभयो 2 लाख रुपियाँ भाडा तिरेर यो गाडीहरूलाई पार्किङ सुविधा दिनको निम्ति जग्गा भाडामा लिएर दिएको भनेर जानकारी दिनुभयो। अनि यो सर, यो पार्किङको शुल्क चाहिँ के कस्तो छ यसमा
30 रुपियाँ हो।
प्रत्येकको? ए ल धन्यवाद। यसो तलतिर गएर आउँछ है। मिष्टान्न भोजनालयहरू प्लस बजार सामग्रीहरू, यो फलामका सामग्रीहरू, आकर्षक आवश्यक पर्ने फलामका सामग्रीहरूको बजार पनि लागिरहेको छ। यो सबै फलाम किट होइन त?
फलामको किटको पनि छ।
किटको पनि छ, फलामको पनि छ। यो दैनिक उपभोग्य सामग्रीहरूमा पर्ने सामग्रीहरूको पसल रहेको छ र कराई, त्यसपछि ताइताप्के आदि लगायतका यो मानिसलाई यो पसलको लागि र घरको उपयोगको लागि चाडबाडमा प्रयोग हुने तथा दैनिक प्रयोग गर्न सकिने सरसामग्रीको पसल रहेको छ। यसले एउटा सिपलाई निरन्तरता दिने र यसको व्यवसायलाई पनि, सिप व्यवसायलाई निरन्तरता दिनको निम्ति यसले महत्त्वपूर्ण मद्दत मिल्ने अनुसार यो विभिन्न हतियारका सामग्रीहरू, काम लाग्ने प्रयोग हुने हतियारका सामग्रीहरू, दैनिक प्रयोग हुने लगायत सामग्रीहरूको पसल रहेको छ। र यस्तै अन्य विभिन्न किसिमका सरसामग्रीहरू, औजारहरूको बजार पसल पनि यहाँ देख्न सकिन्छ। मेलाको लागि पूजा सामग्रीको पसलहरू, फलफुल, पूजा सामग्री, रुद्राक्षमाला, विभिन्न फलफुल, त्यस्तै यो प्रसाद, कपडाका प्रसादहरू, राम नाम ओम नमः शिवाय लेखेका विभिन्न सरसामग्रीहरूको पसल। त्यस्तै गरेर यो रोटेपिङ चलिरहेको दृश्य टाढैबाट देख्न सकिन्छ। मेलाको मनोरञ्जनको सामग्री अन्तर्गत वैष्णव खाजा घर, यहाँ चाहिँ शुद्ध शाकाहारी खाजा खानको लागि वैष्णव खाजा घर पनि रहेको छ। यसमा चाहिँ यो लसुन, प्याज, माछा मासु यो कुनै पनि नचल्ने शुद्ध शाकाहारीको लागि यहाँ आउनु होला भन्ने यो स्वागत गरिराख्नु भएको छ यहाँको भाइले।
यहाँ आउनु होला, सबैजना आउनु होला।
र यो वैष्णव खाजा घर भनेर यो मेलामा शुद्ध शाकाहारीहरूको लागि अब अप्ठ्यारो मान्नु पर्दैन, यो वैष्णव खाजा घरमा आउँदो हुन्छ।
अन्त होइन, यो वैष्णव खाजा घरमा होइन, भाइरल बनाउनु पर्यो क्या।
हुन्छ, हस्।
ल भाइरल,
यो ल यहाँ शौचालयको पनि राम्रो व्यवस्था रहेको छ।
ढुक्कैले भाइरल।
शौचालय आपत पऱ्यो भने पनि यहाँ आउन सकिने रहेछ। र खाजा नास्ता, ए होइन, खाजा खान नास्ता गर्नेहरूको लागि होइन, खाजा नास्ता गर्नेहरूले त पायो नि त।
शौचालयको त नभन्नु फेरि, खाजा खाने ठाउँमा शौचालय भन्छ होला अर्को। एकदम
ए भन्नु शुद्ध शाकाहारी होटल, अर्को पनि शुद्ध शाकाहारी होटल थाहै हो होइन?
यो त हाम्रो थाहै हो, अरू जस्तो अस्थायी होइन। ऊ उहाँ माथि विगत 34 वर्ष पुरानो, उहाँ माथि बोर्डमै छ। ऊ
34 वर्ष, ए 34 वर्ष, 34 वर्ष पूर्ण।
विगत 34 वर्ष पुरानो पो हो त। उहाँ माथि बोर्ड हेर्नु त, ऊ
ए उहाँमा कुन ए सभा ताजा नान तन्दुरी।
उता देख्नुभयो, ऊ सफा ताजा नान तन्दुरी, विगत 34 वर्ष पुरानो थाहै हो एकदम। मूल्य सूची हेरेर खान मिल्ने ठाउँ यही हो।
ए मूल्य सूची हेरेर खाने।
अन्त जस्तो त
अनि यो महँगो सस्तो के छ बाबु यो?
अस्थायीमा महँगै छ, थाईमा सस्तै छ एकदम।
सस्तो छ है।
मूल्य सूची हेरेर खाँदा भयो।
ए त्यो यो ग्राहकलाई अप्ठ्यारो पर्ने किसिमको छैन है, टाँगेको हुन्छ।
अब तपाईँको अस्थायीमा कस्तो हुन्छ भने तपाईँको त्यस्तो हाम्रो मूल्य सूची टाँगेकै हुन्छ। हाम्रो त 350 450 वाला सेट हाम्रो चल्दैन, जे माग्यो त्यही खाने हो।
ए सेटको कसरी छ यहाँ?
यहाँ सेटको त अब अरूले 500 600 लिइदिएको छन्, मन परी छ। हाम्रो त्यस्तो छैन, हाम्रो सेट सिस्टमै छैन।
हाम्रो यहाँ कति छ सेट?
तपाईँले सेट खाने हो भने आफ्नो छुट्टा छुट्टै लिने खाने।
ए छुट्टा छुट्टै, ए भयो हो।
त्यो भयो भने झगडा नि भएन, केही पनि भएन, ढुक्क।
अनि यो मेलाको बेलामा महँगो गर्छ भन्ने पनि सुन्छ कि यतातिर।
थाईमा कहिले महँगो हुन्न नि।
ए
अब तपाईँको मेला सिद्धेपछि अघि पछि नि हुन्छ नि त यो त।
अँ
त्यतिखेर असर पर्छ हाम्रो, एउटा मेलाले गर्दा अघि पछि असर पर्छ नि त, त्यो हेर्नु पऱ्यो नि त।
धन्यवाद। हुन्छ, म यसो तलतिर घुमेर आउँछु है। यहाँ धेरैवटा शाकाहारी भोजनालयहरू यतिखेर मेलाको लागि धेरैवटा शाकाहारी भोजनालयहरू खुलेको रहेछन्।
भाइकोमा एकदम सस्तो सेट मिलाएर छ।
पूजाको म चाहिँ अहिले यो भिडियो दृश्य गरिरहेको छु।
तपाईँकोमा यो रहेछ। म हुन्छ यो यसो तपाईँको यो दृश्य कैद गरेर म राखिदिन्छु होइन।
ल धन्यवाद।
म तल मन्दिर मेरो आफ्नै नाममा छ, निश्चल रिजाल भनेर लेखेको छ
कुन युट्युब च्यानल हाम्रो? निश्चल रिजाल।
है।
हस्, धन्यवाद।
धन्यवाद। यो मेलामा अब तपाईँको शुद्ध शाकाहारी खाने मान्छेहरूलाई त्यति अप्ठ्यारो नपरोस् भनेर यहाँ चाहिँ शुद्ध शाकाहारी भोजनालयहरूको थुप्रै थुप्रै होटलहरू भोजनालयहरू रहेको रहेछ। त्यसले गर्दाखेरि अहिले शाकाहार भोजनतर्फ मानिसहरूको आकर्षण बढ्दो छ र यसरी धार्मिक क्षेत्रमा मेला पर्वहरूमा शुद्ध शाकाहारी भोजनालयहरू बढ्दै जाने हो भने यसमा आउने शुद्ध शाकाहारी मानिसहरूलाई चाहिँ यस्तो मेलामा आउनको निम्ति यसले अभिप्रेरणा प्रदान गर्दछ। सरी। र फेरि अर्को पनि शुद्ध शाकाहारी सदाबहार शुद्ध शाकाहारी खाजाघर। ल हेर्नु, सदाबहार शुद्ध शाकाहारी खाजाघर हो। यस्ता किसिमका धेरैवटा शुद्ध शाकाहारी खाजाघरहरू यहाँ अहिले यस मेलामा छन्, जसले गर्दा चाहिँ शुद्ध शाकाहारी खाजा खान चाहने, भोजन गर्न चाहनेहरूको लागि यसले चाहिँ साह्रै नै यो मेलामा आउनेहरूको लागि साह्रै सहयोग पुगेको छ। र यस किसिमको भोजनालयहरू धेरै मात्रामा हुनाले गर्दाखेरि शाकाहार भोजन गर्नेहरूको लागि अति नै यसले सहयोग पुर्याउने गरेको छ र शाकाहारी दर्शनार्थीहरूको लागि पनि यसले धेरै नै सहयोग गरिरहेको छ। र यहाँ अहिलेसम्म मैले देख्दाखेरि केही नभए पनि 10-15वटा शुद्ध शाकाहारी भोजनालय खाजाघर देखिसकेँ। यहाँ चाहिँ अन्य मेलाका अन्य सामग्रीहरू, बजार सामग्रीहरू रहेका छन् र यो अचारहरू जस्तो छ है, रङ्गिला, सेतो क्यान्डी भने यो चक्लेट प्लस अचारहरू, माडाहरू होइन त, माडा मिक्स बेची सुक्खा।
हो, माडा हो, माडा। हाम्रो साली नदी ज्योतिष सेवामा यो छ।
ए नमस्कार।
हाम्रो साली नदी ज्योतिषमा यस्तो सेवा छ है ल।
ए साली नदी ज्योतिष, सेतो कागती पिरो सुक्खा, अचार, अचारहरूको पसल रहेको छ र यसमा थुप्रै भएको छ।
विगतका दिनहरूमा हजुरहरूले गर्नुभएको साथीलाई सहयोग गरी यस मन्दिर व्यवस्थापन तथा यस मन्दिरको निर्माण कार्य सम्पन्न भइसकेको छ।
र म यतिखेर साली नदी अगाडिको श्री स्वस्थानी माताको मन्दिर अगाडि आइपुगेको छु र यहाँ श्री स्वस्थानी माताको मन्दिर देख्न सकिन्छ।
पूजा आराधनाको लागि हजुरहरूले आफूले यथाशक्य सहयोग गरी पुण्यार्जन पनि गर्न सक्नुहुनेछ। आउनुहोस्, यसै माइकिङ स्टलमा आफूले सकेको सहयोग गरी पुण्यार्जन गर्नुहोस्। सबै सुखी हौ प्राणी, सबै निरोगी भइरहौ, देख्न पाऊ सबै राम्रो, दुखी कोही पनि नहो। यस जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता।
यो एक महिनासम्म
यस ऐतिहासिक शङ्खरानगरी शङ्खरापुर साँखु स्थित साली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, व्रतालु भक्तजनहरू, तीर्थालु भक्तजनहरूमा श्री जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ हार्दिक हार्दिक स्वागत गर्दछौँ।
तीर्थ व्रत गर्ने श्रद्धालु भक्तजनहरूको लागि यो मन्दिर साह्रै नै महत्त्वपूर्ण छ। यो श्री स्वस्थानी व्रत कथा श्रवण गर्नाले अनेक पाप नाश हुन्छन् भन्ने भनाइ छ र त्यसै अन्तर्गतको यो श्री स्वस्थानी माताको मन्दिर रहेको छ।
यस ऐतिहासिक सुन्दर नगरी शङ्खरापुर स्थित साँखु स्थित साली नदीमा पाल्नुभई साली नदीमा गई स्नान गरी श्री माधव नारायण भगवान तथा श्री अष्टमातृका श्री स्वस्थानी माताको दर्शन गर्न सक्नुहुनेछ।
प्रत्येक दिन नेपाली हिन्दूहरूका, प्रत्येक हिन्दूहरूका घरमा यो पौष पूर्णिमादेखि माघ पूर्णिमासम्म श्री स्वस्थानी व्रत कथा
श्री स्वस्थानी माताकै मन्दिरको छेउमा रहेको मन्दिरमा गायत्री माता पनि विराजमान हुनुहुन्छ। हजुरहरूले गायत्री माताको पनि दर्शन गरी सोही मन्दिरको तिथि जुन 2048 सालदेखि प्रचलित छ, सोही गीतको गरी पनि पुण्य आर्जन गर्न सक्नुहुनेछ।
श्रवण गर्ने, वाचन गर्ने कार्यक्रम हुन्छ। र यो यसै श्री स्वस्थानी माताको महिमा, व्रतकथाको महिमा दर्शाउने साली नदी क्षेत्रमा श्री स्वस्थानी माताको मन्दिर
हामीलाई सहयोगको वरिपरिदेखि पाल्नुभएका भवानी चौलागाईज्यूले मन्दिर परिसरलाई 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ तथा उहाँका सम्पूर्ण परिवारमाथि श्री स्वस्थानी माताले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूमाथि आफ्नो आशीर्वाद बनाइराखुन्।
यहाँ देख्न सकिन्छ।
जय श्री स्वस्थानी माता। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको क्रममा कृपया लाइनबद्ध रूपमा बसी मात्र भगवान दर्शन गरिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। सुरक्षाकर्मीहरूले भन्नुभएको निर्देशन अनुसार भगवान दर्शन गरिदिनु हुन पनि सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ।
यसरी अब म
सबै सुखी हो प्राणी, सबै निरोगी भइरहेको देख्न पाऊ, सबै राम्रो, दुखी कोही पनि नहो। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता।
यहाँ यो मन्दिर वरपर नदी क्षेत्रमा के कस्तो भक्ति पूजा अर्चना भइरहेको छ भनेर यो भिडभाडमा
आदरणीय श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक पुण्यभूमि पावन भइका पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घ हार्दिक हार्दिक स्वागत गर्दछौँ।
चाहिँ
आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको क्रममा कृपया आफ्नो सामान, आफ्नो मोबाइल तथा स्वालेटलाई व्यवस्थित रूपमा राखी मात्र भगवान दर्शन गरिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ।
सिधै मन्दिरको दर्शन गर्न नसकेको अवस्थामा यहाँ बाहिर यो फ्लेक्स बोर्डमा पनि यो के भन्छ यसलाई मोनिटर फ्लेक्स बोर्डमा पनि देखाइएको छ।
तपाईँको वरिपरि पकेटमार हुन सक्छ, कृपया सतर्क रहनुहोला, सचेत रहनुहोला, आफ्नो सामानको सुरक्षा आफै राख्नुहोला।
यो मोनिटरमा पनि भित्र भइरहेको पूजाको
दैनिक हुने नित्य पूजा आराधनाको लागि हजुरहरूले आफूले सकेको सहयोग गरी पनि पुण्य आर्जन गर्न सक्नुहुनेछ।
झलकहरू देखाइरहेको छ।
आउनुहोस्, यसै दैनिक स्थलमा आई आफूले सकेको सहयोग गरी पुण्य आर्जन गर्नुहोस्। विगतका दिनहरूमा हजुरहरूले गर्नुभएका साना ठुला सहयोगले यस मन्दिर व्यवस्थापन तथा यस मन्दिरको निर्माण कार्य सम्पन्न भइसकेको छ। अब भने दैनिक नित्य पूजा आराधनाको लागि हजुरहरूले आफूले सकेको सहयोग गरी पुण्य आर्जन गर्न सक्नुहुनेछ। आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया भगवान दर्शन गरिसके पछाडि आफ्नो गन्तव्यतिर लागिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ।
भित्र मन्दिरको दृश्य सिधै प्रवेश गर्न भिडले गर्दाखेरि नसकिएला भनेर भित्रको मन्दिरको पूजा अर्चनाहरू के कस्तो भइरहेको छ भनेर यो बाहिरको मोनिटरमा पनि देखाइएको छ।
हामीलाई सहयोगको क्रममा पाल्नुभएका कृष्ण रेग्मीज्यूले मन्दिर परिसरको लागि 210 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ तथा उहाँका सम्पूर्ण परिवारमाथि श्री स्वस्थानी माताले सदैव रक्षा गरून्, कल्याण गरून्, उहाँहरूमाथि आफ्नो आशीर्वाद बनाइराखुन्। जय श्री स्वस्थानी माता।
यसरी यो स्वस्थानी माताको मन्दिर दर्शन गर्ने भक्तजनहरू अहिले दर्शनको क्रममा हुनुहुन्छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया मन्दिर परिसरभित्र अलमल गरी नबस्दिनु होला। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। अरू श्रद्धालु भक्तजनहरूलाई भगवान दर्शन गर्नको लागि सहजीकरण गरिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ।
यहाँ भक्तजनहरू दर्शन गरिराख्नु भएको छ।
आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको क्रममा कृपया आफ्नो मोबाइल तथा स्वालेटलाई व्यवस्थित रूपमा राखी मात्र भगवान दर्शन गरिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ।
लाइन बसेर भिडभाड हुने हुनाले लाइन बसेर सहजताको लागि लाइन बसेर
हजुरहरूको वरिपरि पकेटमार हुन सक्छ, कृपया आफ्नो सामान सुरक्षित र व्यवस्थित रूपमा राखी मात्र भगवान दर्शन गरिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ।
दर्शन गरिराख्नु भएको छ।
सबै सुखी हो प्राणी, सबै निरोगी भइरहेको, पाओ, सबै राम्रो, दुखी कोही पनि नहोस्। आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया मन्दिर परिसरभित्र अलमल गरी नबस्दिनु होला। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरूले दर्शन गरिसके पछाडि सबैजनाले भगवान दर्शन गर्नको लागि सहजीकरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
यहाँ चाहिँ यिनीहरू चाहिँ यो मार्बलमा शिलालेखहरू रहेका छन्।
सदैव रक्षा गरून्, कल्याण गरून्। आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया मन्दिर परिसरभित्र अलमल नगरिकन भगवान दर्शन गरी आफ्नो गन्तव्यतिर लागिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विनम्र अनुरोध गर्दछौँ।
शिलालेखहरूमा यो श्री जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ साखु वज्रयोगिनी साली नदी काठमाडौँ नेपाल भनेर
यस ऐतिहासिक पुण्यभूमि पावन भइका पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घ हार्दिक हार्दिक स्वागत गर्दछौँ। यस ऐतिहासिक पुण्यभूमि पावन भइका पाल्नुभई सात नदीमाकै स्नान गरी माधव नारायण भगवान तथा श्री अष्टमातृका श्री स्वस्थानी माताको दर्शन गर्न सक्नुहुनेछ।
यहाँ शिलालेख पनि टाँकिएको छ र शिलालेखहरूमा विभिन्न दानवीरहरूको नामावली सङ्कलन गरेर सूचीकृत गरिएको छ।
श्री स्वस्थानी माताको गायत्रीको छेउमा रहेको मन्दिरमा गायत्री माता पनि विराजमान हुनुहुन्छ। सोही मन्दिरमा 2048 सालदेखि प्रचलित
विभिन्न दानवीरहरूका यो मन्दिर व्यवस्थापनमा सहयोग गर्ने भक्तजनहरूको दानवीरहरूको नामावली यहाँ राखिएको छ। यो चाहिँ मार्बलको शिलालेखमा यसरी मन्दिर धर्म कर्ममा सहयोग गर्ने दानवीरहरूको नामावली रहेको छ। यहाँ झन्डै 180 जना व्यक्तित्वहरूको नामावली रहेको छ। 180 जना व्यक्तित्व दानवीरहरूले यहाँ दान, चन्दा, दान, भेटी चढाउनु भएको रहेछ। कतिपयको यो सूचीकृत गरिएको यो छैन, त्यत्तिकै नाम लेखेको छ, 1 2 यस्तो भनेर सूचीकृत गरिएको छैन। र जति सूचीकृत गरिएको छ उनीहरूमध्ये चाहिँ 180 जनाको नामावली यहाँ टाँगिएको रहेछ। र त्यो बाहेक अन्यको पनि झन्डै 100-150 जनाको नामावली सूची यहाँ यो मार्बलमा लेखिएको छ। यी सबै दानवीरहरूका नामावली हुन्। यो मन्दिरलाई चन्दा दिने, भेटी चढाउने, सरसहयोग गर्नेहरूको नामावली। त्यो स्वस्थानी माताको मन्दिर, यो चाहिँ त्यो त माताको मन्दिर भयो, यो कुटी। ए यो चाहिँ कुटी हो। ए अनि यहाँ भजन पनि हुन्छ होइन? कुन बार एउटा बार भजन हुन्छ नि यहाँ, रामायण भजन हुन्छ होइन? यो रामायण भजन पनि हुन्छ होइन कहिले? नर्मदेश्वर कैलाश आश्रम, यो चाहिँ साधु सन्तहरू बस्ने नर्मदेश्वर कैलाश आश्रम रहेछ। नर्मदेश्वर कैलाश आश्रम, यो चाहिँ साधु सन्त महात्माहरू बस्ने कुटी रहेको रहेछ। यसै गरी साली नदी भजन मण्डली भनेर यहाँ एकदम आधुनिक शैलीको प्लस एकदम धेरै भक्तजन अटाउने एक तले भवन, एकदम आधुनिक शैलीको प्लस यो बलियो किसिमको भजन मण्डली पनि देख्न सकिन्छ। यहाँ चाहिँ भजन कीर्तन हुने थलो हो यो। यहाँ भजन के बार हुन्छ दाइ? हजुर, यो भजन यसमा पनि हुन्छ होइन? यो एकादशीमा हुन्छ कि केमा हुन्छ?
जहिले पनि हुन्छ, शनिबार
शनिबार?
जहिले पनि सधैँभरि हुन्छ,
ए प्रत्येक दिन हुन्छ? ए 12 महिना 12 काल हुन्छ।
साली भजन
ए साली नदी भजन मण्डली। अच्छा, हजुरको यतै होइन बसाइ? ए अनि यहाँ त यो एक महिनासम्मै हुन्छ होइन यो मेला? ए कति जति मान्छे आउँछन् होला यहाँ?
धेरै मान्छे आउँछ,
1 लाख हुन्छ
हुन्छ होला।
एक महिनाभरिमा हुन्छ होला है? हजुरको शुभ नाम?
रामबहादुर श्रेष्ठ।
रामबहादुर अनि श्रेष्ठ। ए धन्यवाद है। यहाँ साधु, यो चाहिँ साधु सन्तहरूको अखडा, गुरुजीहरूको अखडा, यो साधु सन्त महात्माहरूको कुटी, यहाँ वासस्थान पनि रहेछ। उनीहरूको साधु सन्तहरूले धुनी जगाएर बस्ने थलो रहेको छ।
र यहाँ 2-3 जना साधु सन्तहरूको दर्शन गर्न सकिन्छ।
भगवान श्री लक्ष्मी
महाराजहरू, जसलाई हामी महाराजको
पार्वती सपरिवारको तर्फबाट पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि भगवान श्री माधवनारायणको चरण कमलमा 100 रुपियाँ
उपाधिले चिन्न सक्छौँ। गोरखनाथ हो,
हजुर होइन,
आर्थिक सहयोग उहाँ
गोरखनाथ हो।
यो हाम्रो यहाँको हेर्नु स्वामी भगवतानन्द गिरी लक्ष्मण बाबा,
लगायत उहाँका सम्पूर्ण परिवारलाई भगवान श्री माधवनारायणले सदैव रक्षा गरून्, कल्याण गरून्।
स्वामी भगवतानन्द गिरी,
लक्ष्मण बाबा हजुर, यो यहाँको यो स्टार्टिङ गराउने मान्छे
जय श्री
लक्ष्मण बाबा,
हो।
जय श्री माधवनारायण।
लक्ष्मण बाबा।
माथि घर
यसै गरी स्वयंमा जोखानदेखि पाल्नुभएका श्रद्धालु भक्तजनले आफ्ना स्वर्गीय चन्द्रमान श्रेष्ठजीको वैकुण्ठमा
त्यो हजुरले भनेको उहाँ नै त होइन, यो पुण्य गिरी,
पुण्यगिरी त होइन, रामानन्द गिरी भनेर बुढानीलकण्ठमा हुनुहुन्थ्यो पहिला, उहाँको भाइ कान्छा
बास छ उहाँको मृत्यु हुँदाको कामनाबाट भगवान श्री माधवनारायणको चरण कमलमा 305 रुपियाँ
यो वज्रयोगिनी जाने
जाने बाटोको माथि निचोमा
आर्थिक सहयोग
बाटोमा बस्नुहुन्थ्यो नि एकजना
घर
उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई भगवान श्री माधवनारायणले सदैव
दाढीवाल, उहाँकै शालिग,
उहाँ लक्ष्मण बाबा हुनुहुन्थ्यो यहाँपट्टि, उहाँ त्यो चाहिँ बुढानीलकण्ठ
रक्षा गरून्, कल्याण गरून्। जय श्री माधवनारायण,
रामबाबा, रामबाबा
राम
जय श्री
उहाँको
बाबा उहाँ,
माधवनारायण,
भाइ चाहिँ
उहाँको भाइ।
जय श्री माधवनारायण।
राम
लक्ष्मण बाबा,
आदरणीय श्रद्धालु
उहाँको भाइ लक्ष्मणजी
त्यही त एकजना मसँग बोलचाल भएको छ पहिले, म त्यो
भक्तजनहरू, यदि विपदमा कुनै पनि किसिमको समस्या आइपरेको खण्डमा यस श्री
48 सालमा
वज्रयोगिनी जाने ठाडो बाटोमा
माधवनारायण स्वस्थानी भट्ट संरक्षण समितिको समन्वयमा
उहाँ चाहिँ उहाँको दाजु रामबाबा।
एउटा अखडा नै छ नि नाथहरूको है।
सेवा केन्द्र सार्कोद्वारा सञ्चालित
ओ जय।
यो 2048 सालमा कुट्ने लगाएर यो बनाउने निर्माणको सुरुवात गराउने मान्छे हो
नागरिक सहायताको सेवा सम्पर्क राख्न विनम्र अनुरोध गर्दछौँ। साथै यस श्री माधवनारायण स्वस्थानी भट्ट संरक्षण सम्पर्क राख्न
ए ए यो बनाउँदाखेरि
उहाँले। सुरुवात गराएको हो कि यो
विनम्र अनुरोध गर्दछौँ।
ए
गर्नुपर्छ भनेर सबैको साथ सहयोगबाट यहाँ
जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
यहाँ भजन चाहिँ कहिले कहिले हुन्छ दाइ?
यसै गरी यहाँहरूमा
जहिले पनि हुन्छ, अहिले 1 बजी हुन्छ,
1 बजीबाट रामायण
एभ्री डे हो
1 बजी रामायण हुन्छ।
भजन रेगुलर हुन्छ हजुर, 1 बजीबाट।
रामायण भजन? 1 बजीबाट प्रत्येक दिन?
अब अहिले पनि हुन्छ, अब ओछा आइपुग्नु भएको छैन,
रेगुलर
ए
इन्टरनेसनल डिस्ट्रिक्ट 327 द्वारा
ओछा आयो भने जहिले पनि हुन्छ।
ए
निःशुल्क बृहत स्वास्थ्य शिविरको व्यवस्था गरिएको छ।
टिम भयो भने त अहिले बसेर पनि मिलेको होइन।
ए जो स्पेसल बार भन्ने छैन?
उक्त निःशुल्क बृहत स्वास्थ्य शिविरमा आफ्नो स्वास्थ्य परीक्षण गराई स्वास्थ्य लाभ लिन पनि यस श्री माधवनारायण स्वस्थानी भट्ट संरक्षण
ए कुनै जस्तो ठाउँ ठाउँमा चाहिँ कुनै ठाउँमा बिहिबार, कुनै
होइन, यहाँ छ, यहाँ पनि छ शनिबार।
समिति विनम्र अनुरोध गर्दछौँ।
शनिबार। ए
यस्तै गरी सहयोगी हात अगाडि बढ्ने क्रममा लठागढदेखि पाल्नुभएका राजन प्रजापतिज्यूले पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि
अब यो माघ मेलाभरि यो तपाईँको यो मेलाभरि चाहिँ हरेक दिन गर्छ, 1
प्रत्येक दिन?
पावनभूमि भगवान श्री
बजे।
ए 1 बजी।
माधवनारायणको चरण कमलमा 1005 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ।
लौर मेलामा चाहिँ तपाईँको हरेक पूर्णी र हरेक शनिबार
उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई भगवान श्री
ए 5 दिन।
महिनाको 5 दिन गर्छ।
माधवनारायणले सदैव रक्षा गरून्, कल्याण गरून्।
धन्यवाद। ल म यसो तल गएर आउँछु है।
जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
हजुर अहिले पछि आउँछु।
आदरणीय स्नान गरिरहनुभएका श्रद्धालु भक्तजनहरू, साथै स्नान गर्न लाग्नुभएका श्रद्धालु भक्तजनहरू, तपाईँहरूकै सेवा सुविधालाई मध्यनजर गरेर यस श्री माधवनारायण स्वस्थानी भट्ट संरक्षण समितिले महिला र पुरुषको लागि छुट्टा छुट्टै कपडा फेर्ने स्थान बनाइएको छ। उक्त स्थानको सही सदुपयोग गरी सबै नागरिकको परिचय दिन पनि यस श्री माधवनारायण स्वस्थानी भट्ट संरक्षण समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण। यसै गरी संस्कृतमा राणाछाप लिखु 5
अहिले भर्खर यहाँ एउटा जानकारी पाइयो।
परिवारको तर्फबाट यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि भगवान श्री माधवनारायणको चरण कमलमा 505 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ।
त्यो जानकारी के हो भने यो ठाउँमा साली नदी क्षेत्रमा प्रत्येक साल यो स्वस्थानी व्रत महिनाभरि स्नान गर्ने गरिन्छ र महिला पुरुष भक्तजनहरूले व्रतालुहरूले यहाँ आएर स्नान गर्दछन्।
यस्तै गरी आर्थिक सहयोगको क्रममा भोरेदेखि पाल्नुभएका दुई काजी प्रजापतिज्यूले पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावनभूमि भगवान श्री माधवनारायणको चरण कमलमा 105 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई भगवान श्री माधवनारायणले रक्षा गरून्, कल्याण गरून्।
र अहिले भर्खरै एकजनाले माइकिङ गर्दै के जानकारी दिनुभयो भने महिलाहरूको लागि र पुरुषहरूको लागि स्नान गर्ने चाहिँ छुट्टा छुट्टै किसिमले व्यवस्था गरिएको जानकारी दिनुभएको छ।
जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाड बढ्ने क्रम जारी छ।
अब यो स्नान गर्ने यो साली नदी क्षेत्रतर्फ म अगाडि बढिरहेको छु।
त्यसैले आफ्नो बहुमूल्य सामानको बेला बेलामा हेरचाह राखी हिँड्न पनि यस श्री माधवनारायण स्वस्थानी भट्ट संरक्षण समिति विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, तपाईँहरू भिडभाडको समयमा टिकटक मोबाइल क्यामेरा द्वारा टिकटक प्रयोग गरिरहँदा पिक पकेटिङ यानि कि पकेटमार पनि हुन सक्ने भएको हुनाले आफ्नो बहुमूल्य सामानको बेला बेलामा हेरचाह राखी हिँड्न पनि यहाँहरूमा श्री माधवनारायण स्वस्थानी भट्ट संरक्षण समिति सजग गराउन चाहन्छु।
हेरौँ साली नदीको दृश्यसँगै।
जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
यतिखेर साली नदी क्षेत्रको
सबै सुखी हुन् प्राणी, सबै निरोगी भइरहन्, देख्न पाउन्, सबै राम्रो, दुखी कोही पनि नहोस्।
व्रतालुहरूले स्नान गरिरहेको क्षेत्रमा आइपुगेको छु
जय श्री माधवनारायण, जय श्री माधवनारायण, श्री माधवनारायण।
र यो साली नदीमा यतिखेर आज यो स्वस्थानी व्रत महिमा स्वस्थानी पुर्ने सुरु भएदेखि आज 13औं दिन भएको छ।
भगवान श्री माधवनारायणको दर्शन गर्ने आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधवनारायणको दर्शन गरी लाइनमा बस्नुहुने श्रद्धालु भक्तजनहरूलाई पनि
सरी है, 13औं दिन भएको छ र आज माघे सङ्क्रान्तिको दिन।